द्वारा आयोजना गरिएको दोस्रो राष्ट्रिय युवा महिला भेलाका अध्यक्ष तथा राष्ट्रिय युवा कमिटीका अध्यक्ष कमरेड केन्द्र अधिकारी, कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो पार्टी स्थायी कमिटीका सदस्य तथा महिला party in charge comrade Sita Paudel, party स्थायी कमिटीका सदस्य तथा जनसङ्गठन समन्वयका प्रमुख कमरेड भानुभक्त खनाल, अखिल नेपाल महिला संघका केन्द्रीय अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी तथा सदस्यगणहरू र यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण युवा महिला कमरेडहरूमा सबभन्दा पहिले त म त तपाईँ सबैलाई आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, क्रान्तिकारी अभिवादन लाल सलाम अर्पण गर्न चाहन्छु। आज तपाईँहरूको यो राष्ट्रिय युवा महिला भेलामा पार्टी अध्यक्ष सहभागी हुने योजना अन्तर्गत कार्यक्रमको आयोजना गरिएको थियो। विशेष कारणले पार्टी अध्यक्ष सहभागी हुन सक्नु भएन र म तपाईँहरूका बिचमा यहाँ उपस्थित भएको छु। म सबभन्दा पहिले त पार्टी अध्यक्ष कमिटीका तर्फबाट र सिङ्गो पार्टी केन्द्रीय कमिटीको तर्फबाट राष्ट्रिय युवा महिला भेलाको पूर्ण सफलताको कामना गर्न चाहन्छु। वास्तवमा हामीले पछिल्लो समय हाम्रो पार्टीभित्र, हाम्रो आन्दोलनभित्र युवाहरूको सहभागिता कम भएको चिन्ताका साथ युवाहरूका बिचमा पार्टी कामलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने सोचका साथ विभिन्न गतिविधिहरू गर्दै आइरहेका छौँ र त्यही योजना अन्तर्गत तपाईँहरूले अखिल नेपाल महिला संघ अन्तर्गत युवा महिला कमिटी बनाएर युवाहरूका बिचको कामलाई व्यवस्थित ढङ्गले अगाडि बढाउने प्रयत्न गर्दै आउनुभएको छ। तर योजना जुन रूपमा बनेको छ, काम त्यही रूपमा अगाडि बढ्न भने सकिएको छैन र मलाई लाग्दछ आज तपाईँहरू राष्ट्रिय भेला गरिरहँदाखेरि तपाईँहरूको यो सहभागिता यो हलमा होइन, अलिक ठुलै हलमा। म त चाहन्छु अर्को पटक तपाईँले आयोजना गर्दाखेरि नेपालको सबैभन्दा ठुलो हल गोदावरीको सनराइज हलमा युवा महिलाहरूको राष्ट्रिय भेला गर्ने आँट र हिम्मतका साथ तपाईँले युवा महिलाहरूका बिचको कामलाई अगाडि बढाउनु पर्दछ भन्ने मान्यताका आधारमा तपाईँहरूलाई शुभकामना पनि भन्न चाहन्छु। र तपाईँलाई थाहै छ, युवाहरूको बिचमा पार्टी कामलाई व्यवस्थित गर्ने योजनाका साथ विगतमा हामीले 40 वर्ष मुनिका युवाहरूलाई पार्टी कमिटीहरूमा अनिवार्य गर्ने व्यवस्था गरेका छौँ। प्रदेश कमिटीमा 10% युवाहरूलाई सहभागी बनाउने, जिल्ला कमिटीहरूमा 15% 40 वर्षका मुनिका युवाहरूलाई सहभागी बनाउने, पालिका कमिटीमा 20% पुर्याउने र वडा तह र त्योभन्दा तलका कमिटीहरूमा 33% युवाहरूको सहभागिता सुनिश्चित गर्ने र सँगसँगै हरेक कमिटीहरूमा महिलाहरूको सहभागिता न्यूनतम 33% पुर्याउने भन्ने योजनाका साथ हामी अगाडि बढिरहेका छौँ। तर त्यो सबै उद्देश्य त्यति बेला पुरा हुन सक्दछ जति बेला अखिल नेपाल महिला संघ महिलाहरूका बीचमा र युवा महिलाहरूका बीचमा अत्यन्त प्रभावकारी ढङ्गले बहुसंख्यक महिलाहरूको राजनीतिक नेतृत्व गर्ने साझा सङ्गठनका रूपमा, जनसङ्गठनका रूपमा आफूलाई स्थापित गर्न सफल हुन्छ। त्यो हिसाबले अखिल नेपाल महिला संघ र यस अन्तर्गतको युवा कमिटीले, युवा महिला कमिटीले आफ्नो भूमिका निर्वाह गर्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। संयोग नै भन्नुपर्दछ, आज तपाईँहरू दोस्रो राष्ट्रिय युवा महिला भेलामा सहभागी भइराख्नु भएको छ। भोलि हामी जनताले जितेको दिन वैशाख 11, वैशाख 11लाई युवा सेलिब्रेसन डेका रूपमा, उत्सवका रूपमा एक प्रकारले भन्नुहुन्छ भने हामीले हाम्रो पार्टी र आन्दोलनलाई तीन पुस्ताको संयोजन भन्ने गरेका छौँ। पाको पुस्ता, मध्यम तहको पुस्ता र युवा पुस्ता। तीन पुस्ताको संयोजनका आधारमा एउटा गतिशील आन्दोलनको निर्माण हुन्छ भन्ने मान्यताका आधारमा तीन पुस्ताको संयोजनद्वारा अगाडि बढ्नु पर्दछ भन्ने सङ्गठनात्मक मान्यतालाई आत्मसात गर्दै आइरहेका छौँ। तर एउटा पक्ष हामीले के कुरा बुझ्नु पर्दछ भने जति बेला पार्टी भूमिगत राजनीतिबाट खुला राजनीतिमा आएको थियो त्यति बेला हाम्रो पार्टीमा युवा नै युवाहरूको सहभागिता देखिन्थ्यो, पाका मान्छेहरू साह्रै कम देखिने गर्दथे। समाजमा पाका मान्छेहरूको खोजी हुने गर्दथ्यो। त्यस अर्थमा हामीले हाम्रो आन्दोलनभित्रको युवा तागतलाई पाका राजनीतिज्ञहरूसँग जोड्नु पर्दछ भन्ने मान्यताका आधारमा नेकपा मार्क्सवादीसँग पार्टी एकता गरेर नेकपा एमाले गठन गरेका थियौँ। आजको नेकपा एमाले नयाँ पुस्तालाई पुरानो पुस्तासँग जोड्ने अभियानको एउटा कडी थियो, तर आज त्यसको ठिक विपरीत अवस्था छ। हाम्रो पार्टीभित्र, हाम्रो आन्दोलनभित्र पाका पुस्ताहरूको बाहुल्यता छ, युवाहरू खोज्नुपर्ने अवस्था सिर्जना भएको छ। यो प्रतिस्पर्धाको राजनीतिमा राम्रो हो कि होइन भनेर भन्दाखेरि राम्रो लक्षण होइन। किनकि समाजमा जनसङ्ख्याको हिसाबले भन्नुहुन्छ भने पाका मानिसहरूभन्दा युवाहरूको सङ्ख्या ज्यादा हुने गर्दछ। प्रतिस्पर्धाको राजनीतिमा जब युवाहरूका बीचमा हामीले राम्रो काम गर्न सक्दछौँ, प्रतिस्पर्धामा हामीले आफूलाई अब्बल बनाउन सक्दछौँ। त्यस अर्थमा अब हाम्रो समग्र कामलाई युवाहरूका बीचमा पुर्याउने कुरा, राजनीतिलाई युवाहरूका बीचमा पुर्याउने कुरा अत्यन्त महत्त्वपूर्ण र अपरिहार्य बन्न पुगेको छ। र मलाई लाग्दछ अखिल नेपाल महिला सङ्घले त्यही उद्देश्य पुरा गर्नका लागि नै युवा महिला कमिटी निर्माण गरेर आफ्नो कामलाई अगाडि बढाउने सोच बनाएको छ। तर यो जुन रूपमा सबै तहमा विस्तार हुनुपर्ने हो, अझै हुन सकेका छैन। मलाई लाग्दछ यो दोस्रो राष्ट्रिय युवा महिला भेलाका माध्यमबाट तपाईँहरूले भविष्यमा 77 जिल्लामा, अझ म भन्दछु 70 जिल्ला मात्रै होइन, सबै पालिकामा र सबै वडामा अनि मसँग सँगसँगै युवा महिला कमिटी निर्माण गरेर अगाडि बढ्ने दिशा अवलम्बन गर्नुपर्दछ। हर बन्ने युवा महिला कमिटीले त्यस प्रकारको योजनाका साथ आफ्नो कामलाई व्यवस्थित गर्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। र मैले अघि चर्चा गर्दै थिएँ संयोगको कुरा, आज तपाईँहरू जुट्नु भएको छ। हामी भोलि देशैभरिका युवाहरूलाई काठमाडौँ भेला गरेर जनताले जितेको दिनको सेलिब्रेसन गर्न लागिरहेका छौँ, उत्सव मनाउन लागिरहेका छौँ। त्यहाँ हजारौँ हजार युवाहरूको सहभागिता हुन्छ र त्यहाँ युवा महिलाहरूको सहभागिता कति हुन्छ भन्ने कुरा तपाईँहरूले त्यहाँ हेर्नु पर्दछ। थोरै भयो भने तपाईँहरूको काम गराइपुगेका छैन भन्ने कुराको अनुभूति गर्नुपर्दछ। किनकि हामी महिलाहरूलाई राष्ट्रिय राजनीतिको मूलधारमा स्थापित गर्ने, समानताको हक स्थापित गर्ने कुरा गर्दैछौँ भने राजनीतिमा सहभागिता पनि त्यही रूपमा वृद्धि गर्नुपर्दछ भन्ने मान्यताका आधारमा हामी अगाडि बढ्नुपर्दछ। जहाँ कमी छ त्यो कमीलाई पूर्ति गर्ने योजना र सङ्कल्प बनाउनु पर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हामीले मिसन राष्ट्र चलायौँ, समृद्धिका लागि सङ्कल्प यात्रा झुलागाछी आउने यात्रा गऱ्यौँ र यो पार्टी वडा केन्द्रित जग्गा केन्द्रित अभियानमा जुटिरहेको छ। प्राय रिपोर्टहरू के आउने गर्दछन् भन्दाखेरि गाउँमा पुरुषहरूभन्दा महिलाहरूको उपस्थिति ज्यादा देखिने गर्दछ भनेर भन्ने गर्नुहुन्छ। गाउँमा महिलाहरूको उपस्थिति धेरै देखिने गर्दछ भन्नुको अर्थ अब महिलाहरूका बिचमा हामीले आफ्नो राजनीतिक कामलाई व्यवस्थित योजनाका साथ अगाडि बढाउनु पर्दछ भन्ने कुराको सन्देश देशले दिइराखेका छ। र हामीले भनेका छौँ, पार्टी सदस्यता विस्तार अभियान चलाइरहँदा महिलाहरूका बिचमा सदस्यता विस्तार अभियानलाई अत्यन्त महत्त्वका साथ अगाडि बढाउनु पर्दछ र त्यसमा अखिल नेपाल महिला सङ्घले भूमिका खेल्नु पर्दछ, अग्रसरता लिनुपर्दछ भनेर भनिराखेका छौँ। पहिलेको तुलनामा महिलाहरूको पार्टी सदस्यताको सङ्ख्या उल्लेख्य वृद्धि भएको छ, तर हामीले चाहे अनुसारको लक्ष्य हासिल गर्न सकेका छौँ कि छैनौँ भन्ने कोणबाट हेर्ने हो भने हामी अझै तल छौँ। कम्तीमा पनि हामीले संवैधानिक र कानुनी हिसाबले 33% सहभागितालाई सुनिश्चित गरिसकेको अवस्थामा सदस्यताका मामिलामा भन्ने हो भने कम्तीमा 40% सदस्यता पार्टी सदस्यता महिलाहरूका बिचमा वितरण गर्न सक्नुपर्दछ। तब मात्रै त्यसले 33% सहभागितालाई योग्यतम सहभागिताका रूपमा विकास गर्न सक्दछ। पार्टी सदस्यता विस्तार नभइकन हुने समावेशिताले नेतृत्व क्षमताको विकासमा योगदान गर्न सक्दैन। त्यस अर्थमा अब हामीले हाम्रो कामका सन्दर्भका बारेमा त्यो हिसाबले पनि पहल कदमी लिनुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हो, हाम्रो पार्टीको अगुवाईमा खास गरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पहल कदमीमा पुनर्स्थापित प्रतिनिधि सभाका माध्यमबाट हामीले महिला सहभागिताका सन्दर्भका बारेमा जुन सङ्कल्प प्रस्ताव पारित गर्यौँ, त्यो सङ्कल्प प्रस्तावको यात्राले आज राजनीतिमा महिलाहरूको सहभागिता उल्लेख्य मात्रामा वृद्धि भएको छ। नेपालमा 41% महिलाहरू राजनीतिक रूपमा निर्वाचित जनप्रतिनिधिका रूपमा भूमिकामा हुनुहुन्छ। खास गरी प्रतिनिधि सभा, राष्ट्रिय सभामा महिलाहरूको सहभागिता 33% सुनिश्चित गरिएको अवस्था छ। म तपाईँहरूलाई एउटा प्रसङ्ग बताउन चाहन्छु। गएको निर्वाचनमा प्रतिनिधि सभामा महिला सहभागिता कति बनाउने भन्ने कुरा राष्ट्रिय सभासँग जोडेर 33% पुर्याउनु पर्दछ भन्ने मान्यता निर्वाचन आयोगले प्रस्तुत गर्दा गर्दै पनि देशको एउटा मात्रै यस्तो पार्टी हो हाम्रो पार्टी नेकपा एमाले, जसले राष्ट्रिय सभा र प्रतिनिधि सभा जोड्ने होइन, प्रतिनिधि सभामै 33% महिला सहभागिता वृद्धि गर्नुपर्दछ भन्ने मान्यताका आधारमा निर्वाचन आयोगले तोकेको सङ्ख्याभन्दा थप दुई सङ्ख्या वृद्धि गरेर हामीले समानुपातिकमा महिलाहरूको सहभागिता वृद्धि गर्ने ऐतिहासिक कर्तव्य पनि निर्वाह गरेका थियौँ। अर्कोतिर गठबन्धनका नाममा महिला सहभागिता घटाउने जुन प्रपञ्च गरियो, तपाईँहरू सबैलाई थाहा छ, गएको स्थानीय निर्वाचनका समयमा अनेक दलीय गठबन्धन बनाएर चाहिँ चुनाव लड्ने र दुई पदाधिकारी मात्रै एक महिला अनिवार्य हुनुपर्दछ भन्ने मान्यतालाई लत्याएर दुवै पदमा पुरुष उम्मेद्वार बनाउने प्रयत्नका विरुद्ध हामी उभियौँ, तर हाम्रो कुरा त्यति बेला सुनवाई भएन। अहिले आएर निर्वाचन आयोगले हाम्रो पार्टीले उठाउँदै आएको कुरा आत्मसात गर्यो र गएको उपनिर्वाचनका क्रममा चाहिँ महिला सहभागिता अनिवार्य गरेको छ। अर्थात् कुनै पार्टीले एउटा मात्रै पदमा उम्मेद्वार खडा गर्दछ भने त्यो उम्मेद्वार महिला हुनुपर्दछ भन्ने खालको निर्णय गरेको छ र त्यो नेकपा एमालेको प्रयत्नको परिणाम थियो भन्ने कुरालाई बुझ्नु पर्दछ। त्यस अर्थमा सदैव महिलाहरूको सहभागिताका सन्दर्भमा नेकपा एमाले अगाडि छ। यो पक्षलाई तपाईँहरूले गहिरो गरी मनन गर्नुपर्दछ, आत्मसात गर्नुपर्दछ। र नेतृत्व विकासका प्रश्नमा कुराकानी गर्नुहुन्छ भने सबभन्दा पहिले प्रतिनिधि सभाको उपसभामुख लीला सुब्बा श्रेष्ठ बनाउने कुरा होस्, त्यसमा पनि हामीले भूमिका खेल्यौँ। संविधान सभाको अध्यक्ष महिला बनाउने कुरामा पनि हाम्रो पार्टीको भूमिका रह्यो। पहिलो महिला राष्ट्रपति बनाउने काममा पनि हामीले भूमिका खेल्यौँ। पहिलो प्रधान न्यायाधीश महिला बनाउने कुरामा पनि हामीले भूमिका खेल्यौँ। पहिलो मुख्य सचिव बनाउने कुरामा पनि हामीले भूमिका खेल्यौँ। अर्थात् महिलाहरूको सहभागिता मात्रै होइन, नेतृत्वकारी स्थानमा महिलाहरूलाई स्थापित गर्ने कुरामा पनि हाम्रो पार्टी नेकपा एमाले सदैव अगाडि छ भन्ने कुरालाई म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा महिलाहरूको सहभागिता एमालेसँग किन जोडिनु जरुरी छ भन्ने कुरा एमालेको भूमिकाका कारणले अब महिलाहरू नेकपा एमालेको वरिपरि गोलबद्ध भएर जाने कुरा आवश्यक छ भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ र त्यही मान्यताका आधारमा हामीले हाम्रो कामलाई अझ तीव्रताका साथ विस्तारित रूपमा आम महिला समुदायका बिचमा पुर्याउने गरी अगाडि बढ्नु पर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। पछिल्लो समय राजापार्टीका नाममा सामन्तहरू, पूर्व पञ्चायती मण्डलीहरू लोकतन्त्रले के दियो, गणतन्त्रले के दियो भन्ने अर्थमा परिवर्तनप्रति नै अनास्था र अविश्वास पैदा गर्ने दुष्प्रयोग गरिराखेका छन्। म तपाईँहरूका बिचमा धेरै कुरा गर्न चाहन्न। खास गरी महिलाहरूको सहभागिता र सशक्तिकरणका प्रश्नमा जब हामी केन्द्रित भएर विश्लेषण गर्ने गर्दछौँ, विवेचना गर्ने गर्दछौँ, मैले तपाईँहरूका बिचमा भन्नै पर्दछ, पञ्चायतको जमानामा शिक्षामा महिलाहरूको सहभागिता अत्यन्त न्यून थियो। आज माध्यमिक शिक्षामा लैङ्गिक समानता कायम भएको छ। अब छोरा र छोरीहरूका बिचमा माध्यमिक तहको शिक्षामा कुनै प्रकारको विभेदको अवस्था रहेन। परिवर्तनको एउटा महत्त्वपूर्ण सन्देश त्यो हो भन्ने मलाई लाग्दछ। उच्च शिक्षामा पनि महिला छात्राहरूको सहभागिता विगतको तुलनामा उल्लेख्य मात्रामा बढेको छ र अब हाम्रो उच्च शिक्षण संस्थाहरूमा महिला सहभागिता पनि समानताको स्तरमा पुग्न थालेको छ। वास्तवमा राजनीतिक सहभागिताले समाजका अन्य क्षेत्रहरूमा पनि महिलाहरूको भूमिका र सहभागिता उल्लेख्य मात्रामा बढ्न थालेको छ। चाहे हाम्रो पार्टीको एक प्रकारको प्रेरणाबाट भन्नुहोस्, सामाजिक आन्दोलनमा महिलाहरूको सहभागिता उल्लेख्य मात्रामा बढेको छ। सामुदायिक वनका क्षेत्रमा महिलाहरूको सहभागिता उल्लेख्य मात्रामा वृद्धि भएको छ। सहकारी आन्दोलनमा महिलाहरूको सहभागिता उल्लेख्य मात्रामा वृद्धि भएको छ र उद्यमशीलतामा घरेलु तथा साना उद्यमका क्षेत्रमा महिलाहरूको सहभागिता उल्लेख्य मात्रामा वृद्धि भएको छ। र पछिल्लो समय सम्पत्तिमा महिलाहरूको अधिकारको प्रश्न जब अखिल नेपाल महिला सङ्घले यो मुद्दालाई उठाएको थियो, आज स्थायी सम्पत्तिका रूपमा मानिने घर जग्गाको स्वामित्वका प्रश्नमा पनि महिलाहरूको सहभागिता पहिलेको तुलनामा उल्लेख्य मात्रामा वृद्धि भएको छ। तर अझै समानताको स्तरमा पुग्न सकिएको छैन। त्यस अर्थमा समानताको स्तरमा पुग्नका लागि महिलाहरूको बिचको जागरण, महिलाहरूका बिचको सक्रियता र महिलाहरूको प्रभावकारी भूमिका, नेतृत्वकारी सामर्थ्य र सशक्तिकरणको आवश्यकता अबका दिनमा खेल्नुपर्ने भूमिका हो भन्ने कुरालाई बुझेर युवा महिलाहरूले आफूलाई त्यो हिसाबले तयार गर्नुपर्दछ। अब युवा महिलाहरू महिलाहरूका बीचको नेता मात्रै होइन, सिङ्गो राष्ट्रको नेता हुने हिसाबले आफूलाई तयार गर्नुपर्दछ, त्यो हिसाबले अगाडि बढ्नुपर्दछ, त्यही हिसाबले आफ्नो क्षमताको विकास गर्नुपर्दछ। म तपाईँहरूका बीचमा यही अपेक्षा र विश्वासका साथ शुभकामना पनि भन्न चाहन्छु। र भोलि पार्टीले आयोजना गरेको युवा सेलिब्रेसन समारोह हामी सबै 12 बजे भृकुटी मण्डलमा भेला हुनेछौँ र त्यहाँ युवाहरूको एउटा ऐतिहासिक जमघट त्यहाँ हुनेछ। त्यसबाट हामी प्रेरित हुनेछौँ, प्रेरणा लिनेछौँ र अरूलाई पनि प्रेरित गर्ने काममा हामीले भूमिका खेल्नेछौँ, अत्यन्त सक्रिय भूमिका खेल्नेछौँ। र त्यो युवाहरूको राष्ट्रिय जमघटबाट हामीले एउटा सन्देश दिनेछौँ। अर्थात् हाम्रो नेपाली समाजका सन्दर्भमा कुराकानी गर्ने हो भने बाजेहरूको पुस्ताले राणाशाही अन्त्य गरे, बाहरूको पुस्ताले पञ्चायत अन्त्य गरे। अब मुलुकलाई विकास र समृद्धिको बाटोमा अगाडि बढाउनका लागि युवा पुस्ता तयार छ र सक्षम छ भन्ने कुराको सन्देश दिनुपर्ने आवश्यकता छ। र आज युवाहरूमा जुन प्रकारको विदेशप्रतिको मोह वा पलायनता देखिन थालेको छ, आफ्नो देश निर्माण गर्ने भावना हामीले युवाहरूमा जागृत गर्नुपर्नेछ। म बनाउँछु मेरो देश नेपाल भन्ने भावनालाई जागृत गर्नका लागि पनि युवा महिलाहरू सङ्गठित रूपमा गाउँ बस्ती र सहरहरूमा क्रियाशील हुनुपर्दछ, अगाडि बढ्नुपर्दछ। अखिल नेपाल महिला सङ्घको अगुवाईमा नेतृत्वमा युवा महिलाहरू चाहिँ अगाडि बढ्नुपर्दछ। यो राष्ट्रिय भेलाले त्यो दिशातर्फ अगाडि बढ्नका लागि महत्त्वपूर्ण सङ्कल्प गर्नेछ, योजना बनाउनेछ, त्यसअनुसारको सक्षम नेतृत्व अगाडि बढाउनेछ भन्ने कुराको विश्वास र अपेक्षाका साथ यो भेलाको पूर्ण सफलताको कामना गर्दै अरू कार्यक्रममा जानुपर्ने समय धेरै ढिलो भइसकेका कारणले गर्दाखेरि तपाईँहरूका बिचमा बिदा समेत माग्दै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।